रवि दाईको पक्षमा गरिरहेको उहाँले गर्छ भन्ने हामीलाई चाहिँ जनतालाई चाहिँ यति आश छ कि गर्नुहुन्छ।
पक्षमा छौँ, होइन?
उहाँले पहिला पनि गर्नुभएको, नगर्नु भएन। उप प्रधानमन्त्री र प्रधानमन्त्री हुँदा उहाँले 12वटा काम गरेर देखाउनु।
गृहमन्त्री।
गृह त्यो त्यति सर पढे लेखा नहो छैन नि त सर म है हो। त्यो हुँदा उहाँले 12वटा काम गरेर देखाउनु भयो। तर त्यो देखाउँदा हामीलाई धेरै खुसी लाग्छ। तर अहिले पनि हाम्रो रवि दाईलाई कहिले कता, कहिले कता, कहिले कता घुमाइराख्नु भएको छ हजुर। तर त्यो भएर हाम्रो रवि दाईलाई चाहिँ चाँडैभन्दा चाँडै हामी के गरेर हुन्छ, कसो गरेर हुन्छ, कस घरबाट हामीले बाहिर ल्याउनु पर्छ भनेर हामीले चाहिँ यो जानकारी ल्यायो। सरकारबाट पनि अब हरेक ठाउँबाट यसै जानकारी ल्यायौँ। कति घुमाउनुहुन्छ, कति दुःख दिनुहुन्छ हाम्रो दाईलाई, रवि दाईलाई कति दिनुहुन्छ, कहिले कता कारागार, कहिले कता कारागार। आखिरीमा सबुत केही छैन नि, निर्दोष हुनुहुन्छ नि उहाँ। निर्दोष हुँदा हुँदा नि कहिले के मुद्दा लगाउनु पर्छ, कहिले के मुद्दा लगाउनु पर्छ। यो त अति अति अन्याचार गर्नु भएको छ हाम्रो रवि सरमाथि भनेर चाहिँ जनताहरूलाई हामीलाई दुःख लागेको छ र हामी पीडामा छौँ। तर हामी पनि गरिखाने रोजगार सानो अटो छ, तर हामीलाई पनि सरकारले नै भित्राउँछ, फेरि सरकारले नै हामीलाई भगाउँछ। गरी खान हामीलाई एकदम मुस्किल छ। त्यो भएर हाम्रो रवि दाई पछि हामीलाई के गर्न हुन्छ कि भनेर चाहिँ हामीले यसरी जानकारी लिएर चाहिँ हामी रवि दाईको पक्षमै दौडिराखेको छौँ सर भनेर यसरी ल मैले चाहिँ जानकारी ल्याएँ। हाम्रो रवि दाई आउने बेला नि म धेरै खुसी र घन्टी बजाएर नै हिँड्छु सर म है। ल यही हो। 84मा 100% युवाबाट हामीबाट हाम्रो रवि दाईलाई जिताउने हो। 18 नम्बर वडाबाट पनि हाम्रो रवि दाईलाई जिताउने हो। अब हामीले गरेको रेणु दाई दिदीलाई पनि हामीले धेरै गऱ्यौँ, धेरै गरेर हामीले जिताएर पठायौँ। आखिरीमा अहिले हामीलाई सर हेर्नुहोस् त, यो अटोवालाहरूलाई नगरपालिकाले कहिले यता भगाउँछ, कहिले उता भगाउँछ सर। हामी गरी खाने पाइएन सर। ल हेर्नुहोस्, एक ठाउँमा सिस्टममा बसेर हामी खाना दिँदैन सर। ल हेर्नु, 2-2 घन्टा हामी कुरेर बस्नुपर्छ सर लाइनमा। सिस्टममा यसरी बस्दैन सर, हामीले गरी खान साह्रै मुस्किल छ हेर्नु सर। त्यो भएर अहिले अब हाम्रो रवि दाई 84मा आएर गर्नु जित्नु भएर बाहिर निस्किनु भयो भने रवि दाईले चाहिँ केही दिनुहुन्छ कि केही गरिदिनुहुन्छ कि भन्ने आशा बोकेर चाहिँ हामी हिँडिरहेका छौँ।
सिस्टम बचाइदिनुहुन्छ कि भन्ने।
हजुर, त्यो एउटा सिस्टम, हजुर।
अब हामी 40 कटेको मान्छे विदेश जान सकिँदैन, रोजगार यही हो।
विदेश पनि लाँदैन। 40 कटी चाहिँ सर, अब बुढी बच्चा भयो भने पाल्नै पर्यो। अब खुत्रो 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 कमाउनु पर्यो सर। अब विदेश जाउँ भने अब ए बुढो भइसक्यो जाऊ गाउँतिर भन्छन् सर। त्यही भएर अब रवि दाईले केही गर्नुहुन्छ कि भनेर हामी रवि दाईको पक्षमा धेरै दौडिएका छौँ सर। आशा पनि छ सर। अब यो आशालाई हामी चाहिँ सर निराश गर्न दिँदैन, तर रवि दाईको लागि हामी लड्न जान तयार छौँ सर।
निराश गर्नु भएन। केटा ताली!
रवि दाई! रवि दाई!
रवि दाई!
हाई, हाई!
रवि दाई!
हाई, हाई!
रवि दाई!
जिन्दाबाद! यो हेर्नु सर है।